नमस्ते। आज म कक्षा 8 को गणित विषयको सड भन्ने शीर्षकको विषयवस्तु लिएर उपस्थित भएको छु। कक्षा 8 को विद्यार्थी भाइ बहिनीहरूलाई सडका आधारभूत कुराहरू हामीले अघिल्लो पाठमा अध्ययन गरिसकेका छौँ। यो पाठमा पनि सडसँग सम्बन्धित र परीक्षामा लामो प्रश्न आउने खालका विषयवस्तुहरू लिएर उपस्थित भइसकेको छु। यो भिडियो हेरेपछि आवश्यक अथवा उपयुक्त कमेन्ट गरिदिन हुनको लागि अनि यो च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्नको लागि अनुरोध गर्दछु। अब लागौँ आजको विषयवस्तुतर्फ। केही महत्त्वपूर्ण सूत्रहरू। यहाँ यो अभ्यासलाई चाहिने महत्त्वपूर्ण सूत्रको बारेमा मैले जानकारी गराउने प्रयास गरेको छु। पहिला यहाँ एउटा सूत्रभन्दा पनि हामीले कसरी सरल गर्यौँ भने सूत्र बन्दो रहेछ, त्यसलाई कसरी सूत्रको रूपमा प्रयोग गर्न सकिँदो रहेछ भन्ने कुरा देखाउन खोजेको छु। ए प्लस बी र ए माइनस बीलाई गुणन गर्यो भने के हुँदो रहेछ त? पहिला यसलाई हेरौँ। ए प्लस बी र ए माइनस बीलाई गुणन गर्यो भने हाम्रो ए स्क्वायर माइनस बी स्क्वायर निस्कन्छ। अब ए प्लस बी र ए माइनस बीलाई गुणन गर्दा ए स्क्वायर माइनस बी स्क्वायर निस्कने भएको हुनाले हामीले अब यसलाई A square minus B square equal to A plus B into A minus B, यसलाई हामीले सूत्रको रूपमा प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को चाहिँ ए प्लस बीको होल स्क्वायरलाई सरल गर्यो भने के हुने होला त? यसलाई हेरौँ। ए प्लस बीको होल स्क्वायर भनेको A plus B into A plus B, दुईटा ए प्लस बी गुणन गर्ने भनेको। अब यो A plus B into A plus B गर्यो भने A square plus 2AB plus B square हुँदो रहेछ। अब यसलाई हामीले सूत्रको रूपमा याद गर्न सकिन्छ। ए प्लस बीको whole square equal to A square plus 2AB plus B square, यो सूत्रको रूपमा प्रयोग हुन्छ अथवा यो अर्को सूत्र भयो। त्यस्तै ए माइनस बीको होल स्क्वायरलाई सरल गर्यो भने अगाडि ए प्लस बीको होल स्क्वायर भनेको A plus B into A plus B भए जस्तै ए माइनस बीको होल स्क्वायर भनेको A minus B into A minus B हो। ए माइनस बी ए माइनस बीलाई हामीले गुणन गऱ्यौँ भने A square minus 2AB plus B square हुन जान्छ। अब ए माइनस बीको whole square equal to A square plus two A sorry A square minus 2AB plus B square, यसलाई हामीले सूत्रको रूपमा प्रयोग गर्न सकिन्छ। यहाँ यो अभ्यासमा चाहिने आवश्यक पर्ने यी तीनवटा सूत्रको बारेमा मात्रै चर्चा गरियो। अन्य अभ्यासमा चाहिने सूत्रहरू हामी पछाडि चर्चा गर्दै जानेछौँ। यसै गरी अनुपातीकरण, हामीले अनुपातीकरणको बारेमा अघिल्लो पाठमा हामीले पढिसकेका छौँ अनुपातीकरण कसरी गर्ने भन्ने कुरा। यहाँ मैले यसलाई सामान्य पुनः दोहोऱ्याउने प्रयास गरेको छु। एउटा भिन्न छ 2/√3। यो 2/√3लाई अनुपातीकरण गर्दा हामीले अघिल्लो अभ्यासमा यो भिन्नको हर र अंशमा रुट थ्रीले गुणन गरेर यो दिएको भिन्नको हरमा भएको सङ्ख्याको रुट चिन्हलाई हामीले हटाएका थियौँ। त्यही नियमअनुसार यसलाई हर र अंशमा रुट थ्री रुट थ्रीले गुणन गऱ्यौँ अनि अंशमा 2 र रुट थ्री गुणन गर्दा 2 रुट थ्री भयो, हरमा रुट थ्री रुट थ्री गुणन गर्दा रुट थ्रीको होल स्क्वायर भयो, स्क्वायरले रुट हटाइदियो अनि 2 √3 अपन 3 मात्रै हुन गयो। यो हामीले अघिल्लो अभ्यासमा पढिसकेका छौँ। अब आज अर्को भिन्न छ 1 अपन 2 प्लस √3, यसलाई अनुपातीकरण गर्ने कुरा यहाँ सिक्छौँ। यसमा हरमा चाहिँ दुई पदीय अथवा दुईवटा पद आएका छन्, जहाँ 2 मा रुट छैन, 3 मा रुट छ। अब यो दिएको भिन्नको अनुपातीकरण गर्ने भनेको 3 को रुटलाई हटाइदिने हो। 3 को रुट कति बेला हुन्छ त, कति बेला हट्छ त भन्दा यो रुट 3 को होल स्क्वायर गर्न सक्यौँ भने त्यो बेला 3 को रुट चिन्ह हट्छ। अब यस्तो बेलामा हामीले के गर्न सकिन्छ भने यसको हर र अंशमा कन्जुगेटले गुणन गर्ने। 1 अपन 2 प्लस √3 छ। अब यो हरको कन्जुगेट भनेको 2 माइनस √3 हो। अघिल्लो पद र पछिल्लो पद उही हुन्छ, बीचमा रहेको चिन्ह परिवर्तन गर्ने, प्लस भए माइनस राख्ने, माइनस भए प्लस राख्ने। अब यहाँ 2 प्लस √3 भएको हुनाले यो दिएको भिन्नको हर र अंशमा 2 माइनस √3 अपन 2 माइनस √3 गर्ने। अब यसको अंशमा रहेको 1 र 2 माइनस √3 गुणन गर्दा 2 माइनस √3 नै भयो। अनि हरमा 2 प्लस √3 2 माइनस √3 यो गुणन गर्न पर्यो। अब यो गुणन गर्ने बेलामा हामी गुणन गरेर बस्ने होइन, अब यसलाई हामीले कुनै सूत्रमा जाने हो कि हामीले यसलाई एकपटक प्रयास गरौँ। हामीले 2लाई ए र √3लाई बी मान्यौँ भने a plus b a minus b जस्तो भयो। A plus b into a minus b भनेको ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र हो। त्यही सूत्र अनुसार अब हामीले यो 2लाई ए र √3लाई बी मान्दा a plus b a minus b जस्तो भयो। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र हो। ए स्क्वायर भनेको यहाँ 2 को स्क्वायर हुने भयो, माइनस बी स्क्वायर भनेको √3 को स्क्वायर भयो। अब यसलाई हामीले 2 को स्क्वायर माइनस √3 को स्क्वायर लेख्न पाइयो। यस पछाडि अंशमा 2 माइनस √3 ठिकै छ। अब हरमा 2 को स्क्वायर भनेको 4 भयो, माइनस √3 को स्क्वायर भनेको स्क्वायरले रुट हटाइदियो, 3 मात्रै बाँकी रह्यो। अब हरमा 4बाट 3 घटायो भने 1 बाँकी रहन्छ, अंशमा 2 माइनस √3 बाँकी रहन्छ, बाँकी नै छ, हरमा 1 बाँकी रहन्छ। त्यो हरमा 1 बाँकी लेखिरहन आवश्यक छैन। त्यसैले अब यसलाई अनुपातीकरण गर्दा 2 माइनस √3 मात्रै हुन गयो। कक्षा 8 को विद्यार्थीहरूलाई महत्त्वपूर्ण गणितका समस्याहरूमध्ये सर्डसँग सम्बन्धित यहाँ दुईटा समस्याहरू लिएर आएको छु। पहिलो समस्या छ, यदि x equal to 2 plus √3 भए x minus 1 upon x को मान कति होला भनेको छ। अब यो समस्यालाई कसरी समाधान गर्ने, x minus 1 upon x को मान कसरी निकाल्ने, यतातिर लागौँ। यहाँ x को मान दिएको छ, x equal to 2 plus √3 दिएको छ हामीलाई। हामीले मान निकाल्नु पर्ने छ, x minus 1 upon x को मान निकाल्ने। अब यसमा प्रश्नले x को मान दिएपछि जहाँ x छ त्यहाँ हामीले 2 प्लस √3 राख्न पाइन्छ। x को मानलाई राखौँ यसरी, यो x को ठाउँमा 2 प्लस √3 माइनस 1 अपन x को ठाउँमा 2 प्लस √3, किनभने x को मान 2 प्लस √3 दिएको छ, त्यसैले जहाँ जहाँ x छ त्यहाँ हामीले 2 प्लस √3 राख्ने हो। यसरी x को मान राखिसकेपछि अर्को स्टेपमा 2 प्लस रुट 3 माइनस यो 1 अपन 2 प्लस रुट 3लाई हामीले अनुपातीकरण गरिदिने। अनुपातीकरण गर्नको लागि हामीले अगाडि सिक्यौँ, हामीले 1 अपन 2 प्लस रुट 3 छ, अनुपातीकरण गर्न पर्ने यसको हो, त्यसैले यसको हर र अंशमा कन्जुगेटले गुणन गरिदिने। अब यहाँ 2 plus root 3 minus 1 upon 2 plus root 3 into 2 plus root 3 को कन्जुगेट भनेको 2 minus root 3 upon 2 minus root 3 हो। यसरी कन्जुगेटले गुणन गरिसकेपछि 2 प्लस रुट 3 माइनस अब यो पछिल्लोमा 1 र 2 माइनस रुट 3 गुणन भयो, 2 माइनस रुट 3 नै भयो। अनि हरमा चाहिँ नि 2लाई ए र रुट 3लाई बी मान्यो भने a plus b a minus b को रूपमा गयो। यसलाई हामीले ए स्क्वायर माइनस बी स्क्वायरको रूपमा लेख्न पाइन्छ। अब यहाँ ए स्क्वायर भनेको 2 को स्क्वायर माइनस बी स्क्वायर भनेको रुट 3 को स्क्वायर गर्न पाइयो। अब यसपछि 2 plus root 3 minus 2 minus root 3 upon यहाँ 2 को स्क्वायर भनेको 4 भयो माइनस रुट 3 को स्क्वायर हुँदा स्क्वायरले 3 को रुटलाई हटाइदियो, अब 3 मात्रै बाँकी रह्यो। यस पछाडि 2 प्लस रुट 3 माइनस 4बाट 3 घट्यो, हरमा यहाँ 1 बाँकी छ, 1लाई लेखिरहनु पर्दैन। अब 2 माइनस रुट 3 मात्रै बाँकी रह्यो अंशमा। अनि यसको अगाडि यहाँ माइनस आएको हुनाले यो माइनसले 2 माइनस रुट 3 को चिन्ह परिवर्तन गर्छ, त्यसैले यो माइनसले 3 को अगाडिको माइनसलाई प्लस बनाइदियो, त्यसैले 2 प्लस रुट 3 हुन गयो। अब यहाँ प्लस 2 र माइनस 2 घट्यो, 0 भयो। रुट 3 रुट 3लाई हामीले जोड्न पाइयो, रुट 3 रुट 3 जोड्दा 2 रुट 3 भयो। यो एउटा समस्या भयो। त्यस्तै अर्को समस्या छ, p equal to 3 plus root over 8 भए p square plus 1 upon p स्क्वायरको मान कति होला भन्ने समस्या छ। यहाँ हामीलाई दिएको चाहिँ p को भ्यालु दिएको छ, p equal to 3 plus root over 8 दिएको छ। मान निकाल्न पर्ने हामीले p square plus 1 upon p स्क्वायरको। यसमा पनि जहाँ जहाँ p छ, p को ठाउँमा 3 प्लस रुट ओभर 8 राख्न पाइन्छ। यसलाई एकपटक त्यसै गरौँ। P भनेको 3 प्लस रुट ओभर 8 हो, p square भनेको 3 प्लस रुट ओभर 8 को होल स्क्वायर हुन गयो, प्लस 1 अपन p भनेको 3 plus root over 8, p square भनेको 3 प्लस रुट ओभर 8 को होल स्क्वायर भयो। अब 3 प्लस रुट ओभर 8 को होल स्क्वायरलाई हामीले सूत्रमा लान सकिन्छ। 3लाई ए र रुट ओभर 8लाई बी मान्यौँ भने ए प्लस बी को होल स्क्वायरको फर्ममा छ। अब ए प्लस बी को होल स्क्वायरको सूत्र हामीलाई अगाडि सिक्यौँ, a square plus 2ab plus b square हो। अब त्यही रूपमा यसलाई सूत्रमा खोल्दा ए स्क्वायर भनेको 3 को स्क्वायर, सूत्रको प्लस सूत्रको 2 इन्टु ए भनेको 3 इन्टु बी भनेको रुट ओभर 8 भयो, अनि प्लस बी स्क्वायर भनेको रुट ओभर 8 को होल स्क्वायर भयो, अनि यो प्लस 1 अपन यसलाई पनि ए प्लस बी को होल स्क्वायरको रूपमा लैजाउँ। A square plus 2ab plus b स्क्वायरको रूपमा लैजाँदा ए स्क्वायर भनेको 3 को स्क्वायर प्लस सूत्रको 2 इन्टु ए भनेको 3 इन्टु बी भनेको root over 8 plus b square भनेको रुट ओभर 8 को होल स्क्वायर भयो। अब यसलाई सरल गरौँ। 3 को स्क्वायर भनेको 3 इन्टु 3 9 भयो, प्लस 2 र 3 गुणन भयो 6 भयो, अनि रुट ओभर 8 गुणन हुँदा 6 रुट ओभर 8 भयो, प्लस रुट ओभर 8 को होल स्क्वायरमा स्क्वायरले 8 को रुटलाई हटायो, 8 मात्रै बाँकी रह्यो, प्लस 1 अपन अब यसमा पनि 3 को स्क्वायर भनेको 9 भयो, प्लस 2 3 र रुट ओभर 8 गुणन हुँदा 6 रुट ओभर 8 भयो, अनि प्लस रुट ओभर 8 को होल स्क्वायर हुँदा स्क्वायरले 8 को रुट हटाइदियो, 8 मात्रै बाँकी रह्यो।
अब अर्को स्टेपमा 9 र 8 जोडौँ हामीले, 17 भयो, plus 6 root over 8 plus 1 upon, यसमा पनि 9 र 8 जोडियो, 17 भयो, plus 6 root over 8। अब यो पछिल्लो भिन्नलाई अनुपातीकरण गरिदिने। अनुपातीकरण गर्दाको लागि 17 plus 6 root over 8 यो यही ठिक छ, plus 1 upon 17 plus 6 root over 8 into अब यसको कन्जुगेट भनेको 17 minus 6 root over 8 upon 17 minus 6 root over 8 कन्जुगेटले गुणन गऱ्यौँ। यो तरिका पनि हामीले अगाडि सिकिसकेका छौँ। अब 17 plus 6 root over 8 यो यही ठिक छ, प्लस यो 1 र 17 minus 6 root over 8 गुणन भयो, 17 minus 6 root over 8 नै भयो। हरमा 17लाई ए र 6 रुट ओभर 8लाई बी मान्यो भने a plus b a minus b को रूपमा छ। यसलाई हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्न सकिन्छ। ए स्क्वायर भनेको यहाँ 17 को स्क्वायर हो, माइनस बी स्क्वायर भनेको 6 रुट ओभर 8 को होल स्क्वायर हो। अब 17 plus 6 root over 8 यो यही ठिक छ, plus 17 minus 6 root over 8 upon 17 को स्क्वायर भनेको 289 हो, माइनस अब यहाँनिर 6 रुट ओभर 8 को होल स्क्वायर भनेको यो स्क्वायर 6 को पनि हो अनि रुट ओभर 8 को पनि हो। 6 को स्क्वायर भनेको 6 इन्टु 6 कति भयो? 36। अनि स्क्वायरले 8 को रुट हटाइदियो, 36 इन्टु 8 मात्रै हुन गयो। त्यो 36 र 8 गुणन गर्दा 288 भयो। अब अर्को स्टेपमा 17 plus 6 root over 8 plus 17 minus 6 root over 8 मात्रै बाँकी रह्यो, किनभने हरमा 289बाट 288 घटाइदिँदा 1 बाँकी रहन्छ, हरमा 1 लेखिरहन पर्दैन। अब यसमा 6 रुट ओभर 8 को चिन्ह प्लस छ अनि पछिल्लोमा 6 रुट ओभर 8 को चिन्ह यहाँ माइनस छ। यो प्लस माइनस भयो, घट्यो, 0 भयो, 17 17 जोडियो, 34 भयो।